Hello everyone, welcome to my YouTube channel Nishan Vlog गाउँले केटो। र तपाईँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि यो नयाँ दिनको सुरुवातसँगै नयाँ मेरो भ्लगमा। र आज चाहिँ हामी यता साथीकोमा चाहिँ अगाडि हाम्रो कामहरू पनि छ अनि कालोपाटीमा उसको अफिस चाहिँ कालोपाटीमा छ। अनि हामीसँगै जस हामी मिलेर काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो थोरै कामहरू चाहिँ त्यहाँ छ। अनि त्यसको लागि चाहिँ अहिले हामी निस्किसकेको छौँ। अहिले चाहिँ हामी यो ठ्याक्कै यता पुरानो बाटो यता यो भक्तपुरमा छौँ। अनि यसलाई चाहिँ दुवाकोट 2 भक्तपुर पनि भनेर चिनिन्छ। अनि आजको मौसम चाहिँ काठमाडौँमा चाहिँ अलिकति पानी परे पश्चात चाहिँ अलिक जाडो जाडो पनि छ क्या। अहिले चाहिँ जाडो जाडो पनि छ। अनि जाडो पश्चात चाहिँ अहिलेको मौसम चाहिँ अलिकति खुलेर चट्ट घाम लागेको छ। अहिले हामी चाहिँ सल्लाघारीमा चाहिँ अब आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ आजको मौसम चाहिँ एकदम रमाइलो छ, घाम लागेर चटक्कसँगले बादलहरू आकाशमा यसो डोलिएको डोलिएको जस्तो देखिन्छ। यस्तो टाढो टाढो नदेखे पनि जस नजिक नजिक चाहिँ एकदमै सुन्दर छ। अहिले चाहिँ हामी अब अगाडि बढ्दैछौँ। अनि हामी आज चाहिँ कालोपाटी जान्छौँ। अनि त्यस पछाडि हाम्रो काम सकिएर यदि हामी सकेसम्म टाइम भयो भने चाहिँ अलिकति भित्र भक्तपुर दरबार स्क्वायर अनि यता यो सिद्ध पोखरी अनि त्यसै गरी त्यहाँ भएको पोखरीहरू घुम्दै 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 हामी फेरि काम हाम्रो उता सूर्यविनायकमा पनि छ। त्यसपछि चाहिँ हामी हाम्रो कामहरू सकाएर चाहिँ फेरि फर्किन्छौँ। So enjoy the vlog guys. चाहिँ पहिला चाहिँ पुरानो पिच थियो, त्यो पिच चाहिँ निकै बिग्रिएर खाल्डाखुल्टी भइसकेको थियो। अनि अब चाहिँ नयाँ बनाउन लागिरहेको रहेछ, नयाँ पिचको लागि चाहिँ रेडी गरिरहेको रहेछ। त्यो यो गिटीहरू छापेर चाहिँ अहिले चाहिँ यस्तो धुस्ना तरिकाको खाल्डाखुल्टी भइरहेछ। पहिला पनि पिचै थियो, तर अब फेरि यसलाई चाहिँ नयाँ डिजाइनमा चाहिँ नयाँ ढाँचामा, पहिला चाहिँ यो बिचमा मात्रै पिच थियो, अहिले चाहिँ बाटो थोरै बढाएर पुरै पुरै पिच गर्न चाहिँ लागिरहेको रहेछ। अहिले चाहिँ हामी यो पुरानो बाटोबाट यो कमल विनायक पनि जान्छ। यो बाटो चाहिँ यता साइड सल्लाघारीबाट साइडबाट निस्किने बाटो। अहिले चाहिँ हामी त्यतातिरको छौँ है गाइस। अनि के छ गाइस, तपाईँहरूको खबर? एकदमै तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, एकदमै आरामै हुनुहुन्छ होला। मेरो भ्लगहरू चाहिँ प्रायः जसो कि त बाइक स्कुटीमा यसरी नै आउँछ, किनकि हामी काम बाहेक अरू कुरामा निस्कन पाउँदैनौँ। अनि त्यही भएर पनि हामीले अहिले चाहिँ अब कामसँगै हामी काम भएको बेला पनि यदि मन भयो भने, इच्छा भयो भने हामीले इच्छा गरेको कुराहरू चाहिँ हामी आफैले आफूलाई सन्तुष्टि आफूले गर्न सकिन्छ है गाइस। अब चाहिँ हामी हाम्रो काम सकेर पनि निस्किसकेका छौँ। अनि यहाँबाट चाहिँ अलिकति माथि चाहिँ पोखरी छ। अनि आज चाहिँ मैले तपाईँहरूलाई अस्ति नै मेरो मिनी भ्लगमा त बताइसकेको छु, तर पनि तपाईँहरूलाई चाहिँ मैले यताको नपुखी चाहिँ देखाइसकेको थिएँ। अनि उताको पोखरी चाहिँ देखाउने बाँकी छ। अनि आज चाहिँ हामी त्यो पोखरीमा जानेछौँ। सो एकदमै आजको मौसम पनि रमाइलो छ, घाम लागेर चट्ट मजा टाइपको एकदम। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। त्यो चाहिँ फाइनली गाइस हामी यो पोखरीमा आइसकेको छौँ। मैले तपाईँहरूलाई देखाउँछु भनेको पोखरी चाहिँ हो। अनि चट्ट तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको दृश्य चाहिँ। अब हामी त्यो बिचको मन्दिरमा गएर चाहिँ एकछिन चाहिँ हामी रिल्याक्स पारामा गर्छौँ। आइसकेको छौँ फाइनली गाइस। यो पोखरी चाहिँ तपाईँहरूलाई मैले मिनी भ्लगमा चाहिँ उताको नपखु भन्छ। यो पोखरीको नाम पनि नेवारी भाषामै छ। अनि यता यो पोखरीमा चाहिँ म आइसकेको छु। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एकदमै सुन्दर पोखरी। सो गाइस होइन, अनि आज चाहिँ अब हामी यो पोखरीमा भिडियोहरू पनि बनाउँदैछौँ, त्यो तपाईँहरूले मेरो टिकटकमा देख्न पाइहाल्नुहुन्छ। कामको बेलामा हामी यसरी हल्का टाइम छुट्याएर घुम्न पनि निस्किदिइहाल्छौँ है त। यताबाट चाहिँ यस्तो देखिन्छ है गाइस चट्टसँगले। फाइनली अहिले चाहिँ यहाँनिर नेपाली मात्रै नभएर विदेशीहरू पनि चट्ट घुम्न आउँछन् यहाँनिर। यस्तो यहाँबाट चाहिँ यस्तो बवाल तरिकाले खतरनाक देखिन्छ क्या। अहिले हामी आइपुगिसकेको छौँ। अनि अहिले चाहिँ अलिक गर्मी भएर मैले ज्याकेट पनि फुकालिसकेँ अनि निकालेर पनि चट्ट झोलामा हालिदिइसकेँ। अहिले अनि हामी यहाँनिर घुम्दैछौँ, एकदम रमाइलो छ। फाइनली गाइस अहिले चाहिँ हामी यो पोखरीमा आइसकेको छौँ। अनि यो पोखरीको बिचमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै राम्रो सुन्दर तरिकाले कलात्मक तरिकाले बनाइएको छ।
तपाईँहरूलाई थाहा छ, भक्तपुर यत्तिकैमा पनि आफैमा संस्कृति र कलाले धनी जिल्ला हो। अनि यो भक्तपुरभित्रै भएको मैले तपाईँहरूलाई अस्ति उता सिद्ध पोखरी पनि देखाइसकेँ अनि नपोखरी पनि देखाइसकेँ। अनि यो पोखरी चाहिँ आज म तपाईँहरूलाई देखाउँदैछु। तपाईँहरू यता आउन सक्नुहुन्छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ टक्क पोखरीको बिचमा छ। यो साइडमा पनि पोखरी छ, यतापट्टि पनि। अनि तपाईँहरूले फेरि यो साइडमा पनि पोखरी देख्न सक्नुहुन्छ। अनि मैले अगाडि पनि टक्क सक्नुहुन्छ तपाईँहरूले एउटा सुन्दर एकदमै यहाँ चाहिँ शान्त समय बिताउनको लागि एउटा छुट्टै परिवेश चाहिँ तपाईँहरूले दामी हुन्छ। यदि तपाईँहरू भक्तपुर वरिपरि नै हुनुहुन्छ भने यो पोखरी आएर इन्जोय गर्न चाहिँ नछुटाउनुहोस् है त गाइज। साथीहरू, अब चाहिँ हामी यहाँबाट निस्कँदैछौँ अनि एकदमै दामी पिसफुल आनन्द हुन्छ क्या, एकदम शान्त मन हुन्छ। मलाई चाहिँ यो एकदमै शान्त ठाउँहरू चाहिँ एकदमै दामी लाग्छ क्या। यो पनि एकदमै शान्त छ, एकदमै आफ्नो कुनै बेला चाहिँ हामीलाई यति धेरै कोलाहल, सहरको कोलाहल, मान्छेको विभिन्न तनावदेखि एकछिनको लागि चाहिँ हामीलाई शान्त समय चाहिन्छ भने चाहिँ तपाईँहरू पनि निस्किनु होला। अनि म चाहिँ कुनै बेला यसरी निस्किन्छु कि, अनि एकदमै रमाइलो पनि हुन्छ। सो अब यहाँबाट हामी निस्किन्छौँ दरबार स्क्वायर हुँदै, अनि अलिकति हाम्रो उता सूर्य विनायकमा काम छ, त्यसपछि हामी घर फर्कनेछौँ गाइज। सो भिडियोलाई हेरेर इन्जोय गर्दै गर्नु होला। यो चाहिँ सिद्ध पोखरी हो, यहाँभित्र चाहिँ सिद्ध पोखरी छ। त्यसै गरी यो चाहिँ एकदम सुन्दर बाटो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ हामी त्यहाँबाट निस्किसक्यौँ। त्यस पछाडि अब चाहिँ हामी जाँदैछौँ सूर्य विनायकतर्फ। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै सुन्दर हरियाली। अरू ठाउँमा हो भने चाहिँ अब फेरि अहिले चैत वैशाखमा पात झर्न थालिसकेको छ रुखको, तर पनि अहिले यता चाहिँ काठमाडौँ भक्तपुर चाहिँ यो पहाडी क्षेत्र भएको कारणले गर्दाखेरि यो चिसै छ, बोट बिरुवाहरूको त्यति सजिलै त्यति के भनौँ पातहरू झरिहालेको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी अगाडि बढ्दैछौँ। यहाँ सल्लाघारीमा पनि एउटा दामी घुम्ने ठाउँ छ, एकदम रमाइलो खालको। तपाईँहरू यो यता आउनुभयो भने चाहिँ एकदमै यता चाहिँ नजिक नजिकै छ घुम्ने ठाउँहरू चाहिँ। यो रुट पनि एकदम दामी छ, बबाल तरिकाको। माया नमार धैर्यले पर्खिबस्नु, केही समयपछि म आउला लिन तिमीलाई। फाइनली गाइस, अब चाहिँ हामी घर आइपुगिसकेको छौँ। अनि आजको भ्लगलाई चाहिँ यतिरै म व्यवस्थापन गरिदिन्छु। ओके, नेक्स्ट भ्लगमा हामी फेरि पनि भेट्नेछौँ। Bye guys, like comment subscribe गर्न चाहिँ नबिर्सिनु होला।